दुर्गा प्रसाईलाई किन कहिले के आरोप कहिले के आरोपको बहाना गरी जेल हालिएको छ? जनताका भलाइका काम गर्दै आएका दुर्गालाई एकपछि अर्को आरोप किन? दुर्गा प्रसाईले भ्रष्टाचारी र तस्करीको नाम लिँदा सरकारलाई किन यति धेरै आपत्ति? सल्किँदैछ आक्रोशको आगो जनतामा त्यसैभरि। के चाहन्छ यो सरकारले दुर्गा प्रसाईबाट र के चाहन्छन् जनताले दुर्गा प्रसाईबाट? सत्ताको लोभ र ठूला ठूला भाषणबाजीले के बन्ला त देश? झनपछि झन देशको अवस्था नाजुक। के दुर्गा प्रसाई छिट्टै रिहा होलान त? के जनताले फेरि दुर्गालाई रिहा गराउलान् त? सहकारीको समस्याको समाधान गर्ने विकल्प के दुर्गा प्रसाई मात्र हुन्? दुर्गाको दहाडमा हलिएको सरकार, के सरकारले आफ्नो दबदबा कायम राख्न सक्ला त? सरकार र दुर्गा प्रसाईको लडाईँमा कसको होला जित? के सहकारी पीडितले न्याय पाउलान् त? दुर्गाले यो देशबाट भ्रष्टाचारी र तस्करीलाई कारबाही गराउन सफल होलान् त? दुर्गा प्रसाईको सोच र दृढता तपाईलाई कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई लाइक र सब्स्क्राइब गर्नुहोला भन्दै यस्तै जानकारीमूलक भिडियो लिएर छिट्टै उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोला। धन्यवाद।